हाई गरिदिनु त।
Hello hi.
अस्ति म यो डाँडा माथि पनि गएको छु क्या दाइ, बालुवाको यस्तो बनाएर राखेको।
Living life every day, late at night, not okay. All I want, and I pray, all I need are some better days.
Hello everyone, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला।
आज धेरै पछि थिमुको ब्लगमा आइयो है पहिलोचोटि।
आज हाम्रो दाइ लामो समयपछि भेट भयो।
धेरै लामो भयो नि समय त।
के छ त अनि सन्चै हुनुहुन्छ?
सब ठिक छ।
समुद्रतिर घुम्न आएको छौँ, दाइले घुमाउनु ल्याएको छु।
अब घुमिरहेको छ समुद्र। अब यहाँ पोर्चुगलको समुद्र त हेर्नु पर्यो त लिस्बनको।
अनि अहिले हामी चाहिँ रुमतिर अब एकछिन यतातिर बस्यौँ होइन।
अब त यहाँ क्रिसमस लाग्यो।
क्रिसमस लाग्यो, हामी झिलिमिली देखाउँदै जान्छौँ होइन दाइ। बसाइ राम्रो भइरहेछ नि दाइ?
धेरै राम्रो, मजा आएछ।
चिसो छ है?
चिसो त खासै छैन यहाँ त।
त्यति चिसो छैन, मलाई चाहिँ जाडो लगाएर चाहिँ यो भित्र नि हिजो लगाइरहेको छु।
मलाई त खासै चिसो त लागेन, तर घुमाइफिराइ त्यो पोर्चुगलसम्म आइयो।
हाम्रो दाइ
क्रोसिया हामी सँगै बसेको नि है, भेटघाट पनि भयो लास्टमा।
ए क्रोएसियामा रमाइलो भयो, भिडियो हेर्नुभयो होला।
पोर्चुगल पनि भेटघाट भयो भाइसित त्यो।
हामी चाहिँ अहिले यो समुद्रतिर यसरी ढुङ्गाको हेर्नु त दाइ, यस्तो बनाएर राखेको छ।
रातिको अहिले कति बज्यो अरे?
रातिको 12 बज्नु लाग्यो दाइ, यस्तो बनाएर राखेको छ यहाँनिर चाहिँ। बिहान आयो भने चाहिँ बनाउँदै राख्दै बनाउँदै राख्दै गरेर हुन्छ यो। अहिले चाहिँ बनाउने मान्छे नहुँदो रहेछ यहाँनिर चाहिँ।
अब त
दामी बनाएर राखेको छ है दाइ,
दामी हो नि हो।
दामी बनाएर राखेको छ। अनि उतातिर बाघहरू पनि बनाएको छ। अहिले चाहिँ हामी ठ्याक्कै काइस सोध्रेमा है दाइ, काइस सोध्रे यो ठाउँको नाम।
काइस सोध्रे।
काइस सोध्रे। अस्ति म यो डाँडा माथि पनि गएको छु क्या दाइ, त्यहाँ माथि डाँडा नि। यता आउनु, तपाईँको फोन देखाइदिनु त। के अरे दाइ तपाईँको फोनको नाम
F24 ultra.
खै देखाउनु त, हेर जुम गरेर नि देखाइदिनु कि, जुम त खतरा छ नि दाइको।
जुम त बब्बाल हान्छ यसले त।
फोटो सोटो खिच्नुपर्छ है तपाईँको मोबाइलबाट आज, आइफोनबाट धेरै खिचियो।
100x zoom छ नि यसमा।
ल अब यहाँनिर चाहिँ हेरौँ है दाइ, यो हेरौँ गाइस, यो हेर्नु, यो बालुवाको यस्तो बनाएर राखेको थियो नि त दाइ। नाइट भ्यू दिनमा चाहिँ बनाइरहन्छ, यो दामी दामी बनाएर राखेको छ।
बालुवामा है यस्तो चिजहरू
उतापट्टि झिलिमिली छ, अहिले हामी त्यतै जान्छौँ। अब रुम पनि जानुपर्छ त्यतैबाट। जाने हो कि दाइ? के के गर्ने? दाइले पनि भ्लग बनाउँदै, भ्लग बनाउँदै क्या दाइ?
भएन।
चारपट्टि हातै हाल्छ। जाने जाउँ, दौड्यौँ। माथिबाट गाडी आएको छ, यो माथिबाट आएको छ गाडी, अलिक पछि
तर गाडी आयो
खै हेरौँ न कस्तो आयो। ए भ्लग बनाउँदै हुनुहुन्छ। फोटो हान्ने त यहाँनिर दामी आउँछ होला यहाँ।
अहिले रातिमा नहाने, रातिमा बत्ती लाउँदैन।
हो हान्ने भइहाल्नु, राम्रो हो। जाने हो कि दाइ? जाउँ है यहाँबाट। आउनु। अहिले चाहिँ क्रिसमसको झिलिमिली भइरहेको छ होइन, तयारी हुँदैछ। यता ऊ बनाइसकेको छ यो रुख, के भन्छ दाइ यसलाई? यो रुख म त थाहा भएन।
क्रिसमस ट्री भन्छ के र?
Christmas tree. अनि यहाँभित्रबाट गएर अब हामी झिलिमिली हेर्छौँ।
यहाँ पनि घोडे पार्क नै कति रहेछ र पनि।
घोडे पार्क भन्छ हाम्रो पनि घोडे पार्क हो, यो पनि घोडे पार्क गाइस।
क्रोसियामा पनि घोडे पार्क छ, यहाँ पनि घोडे पार्क छ।
क्रोएसियामा पनि हामीले घोडे पार्क भनेर चिन्थ्यौँ, जाग्रेबको त्यो घोडे पार्कलाई होइन, नाम चाहिँ थाहा छैन, घोडे पार्क।
यहाँ चाहिँ घोडे पार्क भनेको छ त।
अनि अहिले चाहिँ हामी यहाँ घुम्न आएको छौँ, कामसाम सकाएर। अनि अब रुममा गएर छपक्क सुत्ने हो, भोलि काम छ नि त, तपाईँको धेरै काम छ, काम सकाउनु पर्छ दाइको डकुमेन्टहरू मेला छ दाइको पनि, त्यही भएर चाहिँ
यहाँ डकुमेन्टेसनै गर्नै टाइम लाग्दैछ। एउटा गरे एउटा पुग्यो एउटा गरे एउटा पुग्दैन है।
लास्ट गाह्रो छ। अनि फोटोसोटो हान्ने नहान्ने त यहाँनिर सेल्फी हानौँ न त, थम्नेल त राख्नु पर्ला नि दाइको है, एउटा राखौँला ल।
हान्ने मजाले।
अनि हामी चाहिँ अब तपाईँहरूलाई यहाँदेखि उता झिलिमिली देखाउँदै हिँड्दै गर्नेछौँ होइन। नाइट भ्यू भन्छ कि है दाइ इङ्ग्लिसमा, हेर्दै जाउँला गाइस।
कपाल त ठाडो बनाउनु पऱ्यो बरु,
भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला।
जुरेली बनाउँछु।
ह्यान्डसम देखिनु त दाइ, के हो यस्तो
म आएर किन किन एकदम ह्यान्डसम देखिरहेको रहेछ जस्तो तपाईँले आफैलाई के।
हो र? म कस्तो देखिरहेको छु दाइ? म कस्तो देखिरहेको छु हो?
ए बब्बाल, तिमी त त्यसै पनि च्वाक छौ, मा कसम तिमी बडा च्वाक छौ भन्ने एउटा आएको नि।
है भिडियो बनाउनु त यार। यतापट्टि क्रिसमस ट्री हेर्दै म त, यता आउनु त, हेरिदिनु त, हेलो हाई गरिदिनु त।
Hello hi.
ल हामी चाहिँ अब यहाँबाट भित्र जान्छौँ होइन दाइ।
अघि आएकै बाटो जाउँ, त्यहाँबाट अहिले हुन त अहिले बन्द भइसकेका छन् सबै रेस्टुरेन्टहरू, नत्र खतरा प्याक हुन्छ यहाँनिर। यो फोटो हानिदिने। ए ल ओके छ त, ओके छ त मेरो दाइ। ल यता हेरिदिनु, कहाँ अगाडि जानुभयो त? फोटो हान्ने हो? एउटा सेल्फी गरौँ न।
ए ल।
खै क्यामेरामा यता त उज्यालो छैन। यस्तै हुन्छ जहिले पनि पोज। ल नाइट भ्यू ल हानिदिन्छु है।
ल मेरो हान्दा।
अब चाहिँ हामी भित्र जाँदैछौँ, यहाँ गेटबाट हुँदै नाइट भ्यू खिच्दै जानेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
देखो भैया देखो ना बाहर के।
अहिले चाहिँ पुरै खाली छ होइन, रातिको 12:30 भइसक्यो, त्यही भएर चाहिँ यो एरिया खाली छ, नत्र पुरै प्याक हुन्छ। है दामी छ नि होइन? यो त अहिले पुरै पुरै भयो, फुल हुन्छ नि त
दामी छ नि यार। अहिले त बत्तीहरू त यो त बन्द गरेछ है।
होइन? अहिले त फुल हुन्छ, ए पछि त फुल हुन्छ, अहिले चाहिँ यो बन्द गर्ने टाइम भयो क्या रेस्टुरेन्ट।
नै यिनीहरू के है?
यो त अझै बाल्न बाँकी छ माथिको यो छ नि, यो एरिया चाहिँ यो चाहिँ बाल्नै बाँकी छ, अहिले पछि बनाउँदै होला होइन। क्रिसमसको तयारी हुँदैछ। अघि हामी कहाँबाट गएको थियौँ र कस्तो राम्रो देखिरहेको थियो त,
उतापट्टिको हो, अर्कोतिर झलमल्लै थियो त्यतापट्टि।
हो र? कस्तो दामी देखेको थियो है। जाउँ है यताबाट, अहिले यहाँबाट घुमेर है, अलि उता उता झिलिमिलीमा खिचौँला नि त, यतैबाट हो क्या दाइ?
हुन्छ। हो, उता बाटोबाटको डर हो।
हामी उता गएनौँ, यताबाट जान्छौँ हामी। हामी आउँदा चाहिँ यो पुरै लाइटहरू बलेको थियो यतापट्टिको होइन, अहिले सबै बन्द गरिसक्यो।
अहिले सबै बन्द गरिसक्यो।
12 बजेपछि चाहिँ बन्द भइहाल्दो रहेछ।
सबै बन्द गर्दो रहेछ।
त्यही हेर्न आएको हामी उताबाट छोडेर यताबाट, र बन्द भइसकेछ। अब हामी चाहिँ रोडै रोड हिँड्दैछौँ। अलि अगाडि कस्तो हेर देखाउनेछौँ तपाईँहरूलाई क्रिसमसको तयारी।
त्यो त झलमल्लै थियो कि
अघि त लास्ट दामी बलिरहेको थियो त्यो माथिको लाइट है, अहिले चाहिँ छैन।
पुरै झलमल्लै थियो नि। अहिले चाहिँ बन्द।
थोरै बनाएको छु, बनाएको छु कि अघि अलिकति बनाएको जस्तो लागिरहेको थियो भिडियो। हराएर त यार राम्रोसँग घुम्नै पाइएन है, अलिक दिनमा भए पनि भोलि हेरौँ के हुन्छ, अनि त्यसपछि नयाँ ठाउँ घुमाउनु जान्छु।
धेरै। भोलि पहिला त मेरो सोसलको जुम्ता बनोस् के अरे, जुम्ता बनेर सोसलको लागि काम सकियोस्, त्यसपछि टाइम भयो भनेपछि फेरि टाइममै काम गर्नु पर्ला कि सकेर के है।
फेरि घुम्नुपर्छ टाइम सकेर।
सोसलमा त टाइम लाग्दैन नि होइन त्यसो?
टाइम लाग्छ नि त, भिड कस्तो हुन्छ अब त्यो हुन्छ नि त, लाइन लाग्छ, टिकट लिनुपर्छ। सो हामी चाहिँ अहिले यो बाइसादो यो रोसियोतिर छौँ। त्यहाँनिर अलिकति लाइटहरू राखेको छ, तयारी हुँदैछ, त्यति खत्रै भएन धुमधाम। र अब यो धुमधाम हुन्छ पछि खत्रै हुन्छ क्या यहाँनिर क्रिसमसमा चाहिँ। अनि न्यु इयरमा खुट्टा हाल्नु मान्नुहुन्न यहाँ, यस्तो खतरा हुन्छ त्यहाँ।
हो है।
यहाँ माथि जानुपर्छ त है एक दिन, भ्यू टावर हो यो,
त्यही त मलाई नि यहाँ जानु मन लाग्यो।
त्यहाँबाट सबै देखिन्छ, सबै देखिन्छ त्यहाँबाट।
कति यति टिकट छ यहाँ?
खोइ खोइ छ त्यो त थाहा छैन, त्यहाँबाट माथिको सबै भ्यू देखिन्छ क्या।
हो है।
यहाँ माथि लिफ्टमा जाने हो। यहाँनिर मैले फोटो हालेको छु, त्यो फोटो खिचेको छु, त्यो देख्नु भएको छ।
टिकट कहाँबाट हो त काट्ने?
यहाँबाट त्यहाँनिर उभिएर त्यहाँ यसको दिउँसो चाहिँ दामी देखिन्छ त, अहिले त राम्रो देखिन्न।
टिकट कति छ?
टिकट यहीँ काट्छ होला, यहीँ कतै तल या उता तल होला। अनि अब चाहिँ हामी रोसियो पुग्न लाग्यौँ यहीँ अगाडि। हो यो चाहिँ मलाई दामी लाग्यो। हेर्नु त दाइ कस्तो दामी बनाएको यार,
अँ त अनि है, सानो तरिकाको।
कस्तो दामी बनाएको त यार, कस्तो दामी बनाएको यार। ट्रेनहरू नि हिँडिरहेको छ कि देख्नु भएको छ ट्रेन हिँडेको?
अँ, तल यता त अघि नै गएको थिएँ।
त्यो बाटो नै हिँडिरहेछ, घुमिरहेछ। कता गयो?
ट्रेन।
ए आयो आयो आयो, ट्रेन आयो, हेर्नु त कस्तो दामी बनाएको यार। ल जाउँ,
बवाल बनाएको खाना।
बवाल बनाएको यार।
बहुतै यार। तर है यो विदेशीहरूलाई पो के के जाने हो, के के जाने हो कि है।
हाम्रो दसैँ तिहार आउँदा जस्तै त हो नि यो पनि। यहाँनिर पनि खतरा मेला लाग्छ नि त क्रिसमसमा।
हो र।
जाउँ है पारी, अलिक गाडी आउँछ। यहाँनिर नि तयारी हुँदैछ। यो चाहिँ
होस्, मलाई आज भाइले पोर्चुगलको एक एक गल्ली गल्ली कुना कुना घुमाउँदैछ मलाई।
घुमाउँदैछु नि त, बिस्तारै घुमाउँला, नआत्तिनु, म घुमाउँछु यहाँ। यी यहाँनिर यस्तो दामी
यहाँ हेर न सान्टा क्लज कस्तो दामी बनाएको छ नि।
खै पहिला थिएन, अहिले यसपालि यो राखेको छ, यसपालि यो राखेको छ कि दामी।
Living life every day, late at night, not okay. All I want, and I pray, all I need are some better days.
Rossio Christmas market.
गाइस, हामी चाहिँ यहाँबाट फोटो सोटो लिएर फर्क्यौँ।
भाइको ब्लगमा छु म अहिले।
दाइको ब्लग के ब्लग?
एउटा ब्लग के छेत्री किम भनेर हेर। त्यो युट्युबमा म भाइरल हुन्छु क्या।
ल दामी।
के छेत्री खिमलाई सबैजनाले सब्सक्राइब गरिदिए पनि हुन्छ।
ए, क्यामेरामा फिङ्गर लागेको रहेछ नि त यसका बाद। अहिले राम्रो देखियो क्या, ह्यान्डसम देखियो है। बुझ्नुपर्छ यार। यहाँ त अझ लाइटहरू बाल्नु बाँकी छ, त्यो छ नि, त्यो पनि दामी बल्छ।
आउने हो कि मान्छे त्यहाँको यसैको लागि यति मेटी गर्न पर्ने भएछ।
दामी बल्छ।
भोलि अब गएर जुन बनाएन कति।
ल यहाँनिर चाहिँ दाइ एउटा यहाँनिर हान्नुपर्छ कि है, मिल्यो भने है, के कसो?
यहाँ
यहाँ हान्नुपर्छ क्या, जानु त उभिनु त, कस्तो गरी आउँदैछ। ओहो, ह्यान्डसम आउँदो रहेछ दाइ, ह्यान्डसम बबाल। एकछिन म फोटो खिचिदिन्छु। यता हेर्नु, फोटो सोटो लिई घरतिर भाउजूसँग कुरा गर्दै हुनुहुन्छ दाइ चाहिँ।
लिएर आउँछु के लिएर।
अनि हामी चाहिँ अब फर्किन लाग्यो रुमतिर। अब चाहिँ यहाँबाट गएर हामी उता मार्टिमुनिज हुँदै जान्छौँ हामी। यो त अहिले स्टार्टिङ हो दाइ, स्टार्टिङ हो यो चाहिँ, यो स्टार्टिङ हो दाइ, यो स्टार्टिङ। यता आउनु न, नाताल।
दामी छ नि यो ठाउँ त होइन?
यो त स्टार्टिङ हो, अलिकति मात्रै हुन्छ। त्यही बेला घुम्न पाउँछौँ कि नै भन्ने कुरा हो। काम कता के कता
दौडिनु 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 दौडिहाल्न पर्छ।
गलत हो है यो चाहिँ, यो चाहिँ गर्नुहुन्न, यो चाहिँ गलत हो एकदम। अब चाहिँ यहाँनिर चाहिँ मेट्रो स्टेसन रहेछ। यहाँबाट हामी मेट्रोबाट चढेर गयो भने चाहिँ छिटो हुन्छ। अब हामीसँग पैसा छैन अहिले, जिरो ब्यालेन्स जिरो, एकदमै जिरो छ, पैसै छैन होइन।
छैन।
सो अहिले चाहिँ हेर्नु, माथि डाँडा पनि गएको छु, तपाईँहरूले भिडियो हेर्नुभयो होला, भाइरल भएको छ। अनि यहाँ चाहिँ यो पनि घोडे पार्क भनौँ न, यो पनि घोडे पार्क।
म त यहाँ पनि घोडे पार्क सुनेको छु।
घोडे पार्क त यहाँ त दाइ।
सबै रहेछ घोडे पार्कमा त।
यहाँ चाहिँ अहिले ब्ल्याक फ्राइडे लागिरहेको छ। कहिले हो दाइ ब्ल्याक फ्राइडे, कहिले हो?
28 तारिक हो।
ब्ल्याक फ्राइडे छ। अब यहाँ चाहिँ के अरे यो ऊहरू प्राइसहरू कम हुन्छ होइन, सामानहरूको जे पनि अफर लाग्छ। अफर लाग्छ होइन, कति कति पर्सेन्टको।
ब्ल्याक फ्राइडे भनेर कि यही नोभेम्बरको महिनामा लागिहाल्छ।
र अहिले चाहिँ हामी मार्टिमुनिस जाँदैछ।
25 तारिकदेखि 28 तारिकसम्म लागिहाल्छ क्या त्यो।
ब्ल्याक फ्राइडे लागिरहेछ।